सरकार संविधान बमोजिम चलेन भने निरङ्कुश हुन्छ, तानाशाह हुन्छ। तानाशाही चरित्र समाप्त गर्नका लागि आएको सरकारले आफू तानाशाही रूप र संविधान विपरीतको कार्य गर्यो भने एउटा कानुन व्यवसायीका हैसियतले चुप लागेर बस्न सकिँदैन। त्यसैले म आज बोल्दैछु, भन्दैछु, हाम्रो संविधानमा लेखिएको संविधानको धारा 100 म एकचोटि वाचन गरेर तपाईँहरूलाई सुनाउँछु। संविधानको धारा 100 को अध्याय 2 ले के भन्छ? संविधानको धारा 100 को 2 ले प्रधानमन्त्रीले प्रतिनिधित्व गरेको दल विभाजन भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नु पर्नेछ। यसरी सरकारमा रहेको कुनै दलले विश्वासको मत फिर्ता लियो भने प्रतिनिधि सभा समक्ष चाहिँ विश्वासको मतका लागि चाहिँ सरकारले प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने संवैधानिक व्यवस्था छ। तपाईँ हामीलाई सबैलाई जानकारी छ, उपेन्द्र यादवले नेतृत्व गरेको जसपाले मिति 2082 3/31 मा सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएको छ। 2082 3/31 मा सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएको जसपाले त्यसको 30 दिनभित्र अर्थात् संविधानको धारा 100 को 2 बमोजिम यो सरकारले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्यो छैन गरेको। यो संविधान, नेपालको संविधान 2072 बाट यो सरकार चलेको छ कि अन्तै कतैबाट, कुन संविधानबाट चलेको छ? यो सरकारको वैधानिकताको प्रश्न उठेको छ। आज निरङ्कुश तानाशाहहरूलाई समाप्त गरेर ल्याएको यो सरकार आफै निरङ्कुश छ, संविधान मान्दैन, कानुन मान्दैन, संविधान उल्लङ्घन गर्छ, कानुनका दफा उल्लङ्घन गर्छ। गर्दा गर्दा आफूलाई प्राप्त भएको विश्वासको मत गुमिसकेपछि पनि सरकारमा बसिरहेको छ। यो सरकारको हैसियत रहँदैन, यो सरकार चाहिँ समाप्त भइसक्यो। यो सरकारले अब केयरटेकरको भन्दा अरू काम गर्न पाउँदैन। संविधानको धारा अब 67 बमोजिम राष्ट्रपतिले चाहिँ यो चाहिँ फेरि सरकारको आह्वान गर्नुपर्छ। यो अवस्थामा आइसक्यो। हामीले संविधानको संरक्षक भनेर राष्ट्रपतिलाई त्यसै राखेको होइन। निरङ्कुश तानाशाहहरूले संविधानका अक्षरशः भावनाहरूलाई चाहिँ च्यात्ने काम गर्छन्। त्यतिखेर संविधान संरक्षक र संविधानको पिताको रूपमा रहेको राष्ट्रपतिले आह्वान गर्नुपर्छ। जसपाले छोडेको 30 दिनपछिसम्ममा विश्वासको मत नलिएको सरकार यो सरकारका रूपमा रहन नसक्ने संवैधानिक व्यवस्था भइसकेपछि राष्ट्रपतिले संविधानको धारा 76 को व्यवस्था बमोजिम पुनः सरकारको आह्वान गर्नुपर्ने परिस्थिति हो। यो गरेका छैन। यो नगरेको सरकारको वैधानिकता छैन। यस्तो अवैधानिक सरकारले अहिले के गरिरहेछ? संविधानको धारा 91 को 7 बमोजिम अब उपसभामुखलाई आएर चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट फिर्ता बोलाउने काम गर्दैछ र भन्दैछ यसलाई फेरि यो मेरो अधिकार हो भनेर। उपसभामुखले के गर्नुभयो? संविधानको कुन धारा उल्लङ्घन गर्नुभयो? उपसभामुखले गर्नुपर्ने काम, कर्तव्य, अधिकार के गर्नु भएन? यो सरकार बोल्दैन, उहाँहरूलाई गणित पुगेन, संसदीय नियुक्तिमा मान्छे राख्न पुगेन, उहाँहरूका लागि आवश्यक पर्ने यसमा यस गर्ने मान्छे भएन। त्यो अवस्था भएकाले उहाँले उपसभामुखलाई त्यहाँबाट निकाल्न खोज्दै हुनुहुन्छ, जसको आफ्नो कानुनी र संवैधानिक हैसियत छैन। संवैधानिक धरातल गुमाइसक्नुभयो। संविधानको धारा 100 को 2 ले दिएको अधिकार बमोजिम 30 दिनभित्र विश्वासको मत लिनै पर्ने संवैधानिक व्यवस्था गुमेको सरकारले यो किसिमका तिगडमबाजी गरेर न उपसभामुखलाई निकाल्न सक्छ, न यो देशका कुनै पनि अरू नियुक्ति गर्न सक्छ, केही पनि सक्दैन। अहिले भन्नै पर्छ, यो देशमा सरकार छैन, वैधानिक सरकार छैन, संविधान बमोजिमको सरकार छैन, संविधान बमोजिम देश चलेको छैन, विधिको शासन भएन। राष्ट्रपति महोदय, तपाईँहरूको मिडिया मार्फत म उहाँलाई अपिल गर्छु, यदि तपाईँ संविधानको संरक्षक हो भने यो मेरो एउटा कानुन व्यवसायको चित्कारलाई सुनिदिनुहोस्। संविधान संरक्षक तपाईँ हुनुहुन्छ, तपाईँलाई संविधानले चिन्छ। त्यसैले संविधानको धारा 76 बमोजिम नयाँ सरकार गठनको आह्वान गरिदिनुहोस्। यो अपिल म आज गर्दैछु। यदि यो गरिएन भने संविधानको धारा 102 को समाप्त हुन्छ। यसले आज कालपल्क्यो मात्रै होइन, सधैँका लागि यो काल हाम्रो संविधानमा एक थोक लेखेकै हुन्छ। केपी ओलीको सरकार भइसकेपछि जे जे पनि हुन्छ भन्ने अर्थ लाग्न सक्छ। त्यसैले मैले सरकारमा भएका सत्तासीन दलहरूलाई म अपिल गर्छु, यदि तपाईहरूलाई थोरै मात्रै संवैधानिक नैतिकता छ, विधिको शासनको ज्ञान छ, विधिको शासनलाई सार्थक बनाउनु छ, नेपाली नागरिकलाई विधि कानुन नियम पद्धति बमोजिम राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने कुराको प्रत्याभूत गर्नुहुन्छ भने आजै भन्नुहोस्, उद्घोष गर्नुहोस्, यो सरकारले वैधानिकता गुमायो, नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्छ। होइन तपाईहरूले त्यो भन्नुहुन्न भने नेपालका राजनीतिक दलहरू जो आज सत्तामा हुनुहुन्छ, तपाईहरू विधि नियम कानुन पद्धति मान्नुहुन्न, आफ्नाले गर्दाखेरि यो राज्य सत्ता सञ्चालन जे पनि गरे हुन्छ भन्ने तपाईहरू मान्नुहुन्छ भन्ने अर्थ लाग्छ। नेपाली नागरिकलाई योभन्दा धेरै हतोत्साही बनाउने काम नगर्नुहोस्। अति भइसक्यो। नेपाली नागरिकहरूले अब सडकमा उठेर तपाईहरूलाई चाहिँ पछार्न मात्रै बाँकी रहने परिस्थिति भयो। हामीले हाम्रै छिमेकका केही मुलुकहरूमा देखिएका उदाहरणहरू, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का जस्ता देशहरूमा भएका चिजहरू नेपाली भूमिमा दोहोऱ्याउनु नपरोस् भनेर पटक पटक अनुरोध गर्यौँ। तर तपाईहरूको मतिमा परिवर्तन भएको देखिँदैन, तपाईहरूको गतिमा परिवर्तन भएको देखिँदैन। संवैधानिक व्यवस्थामाथि कुठाराघात गर्नुहुन्छ र भ्रष्टाचारमा चुर्लुम्म डुबेकाहरूलाई तपाईहरू संरक्षक गर्नुहुन्छ र भ्रष्टाचारमा जति जति डुब्दै हुनुहुन्छ त्यति त्यति सत्ता सञ्चालन गर्ने तपाईहरूलाई अधिकार छ र योग्यता भयो भन्दै हुनुहुन्छ। त्यसैले आज म अपिल गर्दैछु, यो सरकारको वैधानिकता सकियो, यो सरकारको वैधानिकता गुम्यो, यो सरकारको औचित्य समाप्त भयो। यो कुरा यो देशका तमाम राजनीतिक दलहरूले बोलुन्, यो देशका चाहिँ नागरिक अधिकारवादीहरूले बोलुन्, यो देशका कानुनविदहरूले बोलुन्, यो देशका संविधानविदहरूले बोलुन् र यो देशको संविधान संरक्षण गरौँ। होइन, जब जब तपाईहरूले अवैधानिक चिजहरूलाई पनि वैधानिकता प्राप्त हो भन्दै जाने हो, दिनलाई रात हो भन्दै जाने हो, रातलाई दिन हो भन्दै जाने हो, संविधान आफ्ना आफ्ना अनुकूलमा भए प्रयोग गर्ने, प्रतिकूलमा भए गलत हो भन्दै जाने हो भने एउटा कुरा होइन भने विधि नियम कानुन त सबैले मान्नुपर्छ भन्ने हाम्रो मान्यता हो। पालन गर्ने राज्यका राजनीतिक दल र सरकारमा रहेका राजनीतिक दलहरूको हो, तर उहाँहरू भ्रष्टाचारको चाहिँ चुर्लुम्म डुबेर बस्नुभएको छ। उहाँहरूलाई कानुन संविधानको आवश्यकता छैन। सरकारमा र कुर्सीमा बस्न पाए उहाँहरूलाई पूर्णता भएको छ। विश्वासको मत कतिखेर लिनुपर्छ उहाँहरूलाई आवश्यकता छैन भने तपाईँ हामी नागरिक स्तरबाट नबोलौँ न त भन्दा त आखिर चाहिँ सकिने अवस्था भएन। एउटा सक्षम नागरिक र कानुनको ज्ञान भइसके पश्चात बोल्नु एउटा यो संविधानको मूल मर्म नै हो भन्ने आधारमा हामी बोलिरहेका छौँ। अदालतमा त कसैले मुद्दै लिएर गएको छैन, दुई तिहाईको सरकार छ जसरी तपाईँ भनिरहनु भएको छ, त्यसको पुष्टि केले गर्ने? संविधानको धारा 102 ले त भनिराखेको छ त 30 दिनभित्र विश्वासको मत लिएनौ भने तिम्रो वैधानिकता रहँदैन भन्छ। अनि ऊ बेला लिएको विश्वासको मत नै जीवन्त हुन्छ भने त किन चुनाव गर्नु पर्यो, किन सरकारको विषय रह्यो, किन चाहिँ निर्वाचनमा गएर देशको ढुकुटी सिद्ध्याउनु पर्यो? जीवनमा एकचोटि मैले विश्वासको मत लिएकै थिएँ, जीवन्त मेरा लागि हुन्छ भन्ने भइगयो नि त। कानुन एउटा म मेरो विषय भन्नुहुन्छ भने म एउटा कानुन व्यवसायी भएका हैसियतले यो विषय बोल्ने, लेख्ने, प्रकाशन गर्ने र आम नागरिकलाई यो कुरा बुझाउने एउटा मेरो बाटो छँदैछ भने दोस्रो बाटो अदालतको ढोका ढकढक्याएर यो सरकारको वैधानिकता छैन, त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ, यो सरकारको वैधानिकता नभएकाले यो सरकारलाई कुनै पनि काम कारवाही गर्न नदिनु भनेर अदालतको बाटो अवलम्बन गर्ने बाटो पनि छँदैछ। नैतिकताको कुरै होइन, कानुनको कुरा हो। म तपाईँलाई फेरि एकचोटि पढेर सुनाउँछु। नेपालको संविधानको धारा 100 को अध्याय 2, प्रधानमन्त्रीले प्रतिनिधित्व गरेको दल विभाजन भएमा वा सरकारमा सहभागी भएको दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नु पर्नेछ भन्यो। यहाँ चाहिँ यति सङ्ख्या भएको दलले फिर्ता लियो भने मात्रै गर्नुपर्छ भन्ने त छैन। दिउँसोलाई राति भनेर व्याख्या गरिदियो भने त तपाईँ हामीले गर्नु के छ? तर संविधानको व्याख्या भनेको त अक्षरशः व्याख्या गर्नुपर्ने होला नि। र आजसम्म गरिरहेको प्र्याक्टिसका कुरा पनि के छ भने जतिसुकै सङ्ख्यामा भएको दलले विश्वासको मत फिर्ता लिएको अवस्था भए पनि विश्वासको मत लिने पद्धति प्रक्रिया यही संविधानको धारा 100 को अध्याय 2 ले गरिरहेका थियो। त्यसभन्दा यता त संविधान संशोधन पनि भएको छैन, परिमार्जन पनि भएको छैन।
अनि केपी ओलीका लागि संविधानको धारा 100 को अध्याय 2 छुट्टै हुने, अरूका लागि छुट्टै हुने त हुँदैन। त्यसो भएका कारणले वैधानिक यो हामी स्वतन्त्र कानुन व्यवसाय मञ्च यो विषयमा बृहत्तर छलफल गरिरहेको छ। सम्भवतः यसको मुद्दाको तयारी भइरहेको छ र जान सक्छ।